नेपाली कंग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी। गगनले सर्वाधिक 3000 मत कटाउँदा शर्माले पाए 1984 मत। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। अन्तिम मतगणनापछि थापाले सबैभन्दा बढी 3023 मत ल्याएर विजयी भएका छन् भने शर्माले 1984 मत प्राप्त गरेर विजयी भएका छन्। थापा शेखर कोइराला समूहबाट महामन्त्रीका उम्मेद्वार बनेका थिए भने शर्माले प्रकाशमान सिंहको प्यानलबाट उम्मेदवारी दिएका थिए। त्यस्तै सभापति शेरबहादुर देउवाबाट महामन्त्रीका दावेदार डाक्टर प्रकाश शरण महतले 1550, प्रदीप पौडेलले 1409 पाएका छन्। कोइराला पक्षका डाक्टर मिनेन्द्र रिजालले 809 मत प्राप्त गरेका छन्। त्यस्तै विमलेन्द्र निधि पक्षबाट महामन्त्रीका उम्मेद्वार डाक्टर राजाराम कार्कीले 107 मत मात्र प्राप्त गरेका छन्। सोमबार सम्पन्न मतदानमा 4743 मतदाता मध्ये 4682 मतदाताले मतदान गरेका थिए। कंग्रेसलाई रूपान्तरित गर्ने यात्राको प्रारम्भ भएको नवनिर्वाचित महामन्त्री शर्माको प्रतिक्रिया। पार्टीलाई एकताबद्ध बनाउन सभापतिसँग गगनको सुझाव। नेपाली कंग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो जितले कंग्रेसलाई रूपान्तरित गर्ने यात्राको प्रारम्भ भएको बताएका छन्। कंग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीमा गगन कुमार थापासँगै शर्मा निर्वाचित भएका छन्। जितपछि पार्टी कार्यालय सानेपा पुगेका शर्माले सिंगो नेपाली कंग्रेसलाई रूपान्तरित गर्ने नयाँ ढंगले सुरुवात गर्ने यात्राको प्रारम्भ भएको बताए।
चार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्नु भनेको सिङ्गो काङ्ग्रेसलाई एउटा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँस्नु भन्ने हो। मैले अब यहाँ पुगेर निक्लेपछि चाहिँ मिडियाका साथीहरूसँग बोल्नुपर्ने धेरै कुरा छ। सुन्दरी जलको जेल बीपी कोइरालालाई जहाँ राखिएको थियो, जुन माटोमा ढोगेर मैले महामन्त्रीको उम्मेदवारी घोषणा गरेको थिएँ, पार्टी कार्यालयबाट परिणाम आइसकेपछि म सिधै सुन्दरी जलको माटोमा गएर ढोगेर मेरो यात्रा प्रारम्भ गर्छु।
उनले फरक फरक विचार समूहमा रहेका सबैको मत प्राप्त गरेर जित्नु भनेको सिंगो कंग्रेसलाई सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै भावनामा गाँस्नु भएको बताए। नेपाली कंग्रेसको महामन्त्रीमा निर्वाचित गगन कुमार थापाले आफूले महाधिवेशनमा पाएको मतलाई न्याय गर्ने बताएका छन्। महामन्त्री पदमा निर्वाचित भएपछि बिहिबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आफूलाई एक दिन पनि चुक्ने र थाक्ने सुविधा नभएको बताए।
महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशनप्रति साथीहरूलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ, त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रति म विशेष मेरो उहाँ सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हो, म सबैजना पार्टीको साथीहरूको महामन्त्री हो। र मैले नेपाली कङ्ग्रेसको महामन्त्रीका रूपमा मैले जुन तिनवटा कुरा म लिएर यो मैदानमा आएँ म कि पार्टीको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेस एउटा कुनै पनि अलमलमा नरहिकन यसको राजनीतिक बाटो, राजनीतिक लाइन दिने काम महामन्त्रीको हो। त्यसबाट लिखित प्रस्ताव मैले लिएर आएको छु। त्यसकै आधारमा म पार्टीलाई अगाडि बढाउने कोसिस गर्छु। मसँग भर्खर महामन्त्रीमा निर्वाचित हुनुभएको साथी विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका पदाधिकारी जो साथीहरू छौँ, हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टीले स्पष्ट एउटा लाइन लिने कुराको सन्दर्भमा र महामन्त्रीको अर्को मुख्य काम भनेको पार्टीलाई व्यवस्थापन गर्ने यसको मुख्य काम हो। हामी स्थानीय निर्वाचनको नजिक पनि पुगिसकेका छौँ। पार्टीलाई व्यवस्थापन गर्ने यो अधिवेशन पछाडि एउटा विजयी भएर आएको त्यसको एउटा उत्साह पनि हुन्छ, तर वडादेखि माथिसम्म आउँदै गर्दा हामीले निर्वाचन गरेको हुनाले कतिपय ठाउँमा घाउ लागेको छ। कतिपय ठाउँमा एकअर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा एकअर्का साथीहरूमाथि नै हामीले आफ्नै बिचको प्रतिस्पर्धामा चोट लागेको छ। अब पदीय जिम्मेवारी पाएको हिसाबले गर्दा म र अरू हामी हाम्रो पदाधिकारी साथीहरूको हाम्रो जिम्मेवारी भनेको साथीहरूको दूरीलाई कम गर्ने, साथीहरूको घाउलाई कम गर्ने, अब अधिवेशनको अन्तिम परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि प्रेरित गर्ने।
यो महाधिवेशनले कंग्रेसलाई सम्पूर्ण रूपमा नेतृत्व बदल्ने अवसर दिए पनि महाधिवेशनले त्यो म्यान्डेट नदिएको भन्दै यसलाई स्वीकार्नुपर्ने बताए। आफूले महामन्त्रीको हैसियतले सभापतिलाई काम गर्न बल र तागत पुर्याउने भन्दै गल्ती गर्न लागे घचघचाउने पनि थापाले बताए। थापाले सभापति शेरबहादुर देउवालाई आफूसँग प्रतिस्पर्धा गरेकाहरूलाई समेटेर जान आग्रह गरे।
रक्षा मन्त्री पदबाट राजीनामा दिएका कंग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले आफू राजनीतिमै रहने वा नरहने निष्कर्षमा नपुगेको बताएका छन्। राजीनामा पछि रक्षा मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले राजनीतिबाटै अलग हुने संकेत गर्न खोजेका हुन्। अब के गर्ने भन्ने विषयमा गम्भीर रूपमा सोच्ने रिजालले बताए। उनले कंग्रेसको महामन्त्रीमा निर्वाचित गगन थापा र विश्वप्रकाश शर्माको प्रशंसा गरेका छन्। उनले आफूभन्दा सक्षम व्यक्ति महामन्त्रीमा निर्वाचित भएको बताए। रिजालले मन्त्रीबाट राजीनामा दिँदा सन्तुष्टि मिलेको पनि बताए।
नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको निर्वाचन परिणामले पार्टीभित्र मेरो समर्थनको आधार अत्यन्त सङ्कुचित भएको स्पष्ट छ। यस कुरालाई हृदयङ्गम गर्दा मैले रक्षामन्त्री पदमा रहिरहनु नैतिक रूपमा उपयुक्त हुन्न। तसर्थ रक्षामन्त्री पदबाट राजीनामा दिएको छु। जे राजनीतिक सम्पत्ति मेरा लागि आजको दिनमा चाहिँ आवश्यक हुन्थ्यो, मैले चाहेका गर्न खोजेका चिज गर्नका लागि त्यो राजनीतिक सम्पत्ति मैले गुमाएँ कि जस्तो पनि लाग्यो। एउटा निर्वाचन हारे मात्रै होइन, मसँग त्यो पुँजी रहेन जस्तो लागेर पनि राजीनामा रक्षामन्त्रीबाट कमसेकम दिनुपर्छ। त्यसै बाँकी काम गर्नका लागि मलाई ठिङ्ग उभिनलाई मोरङ क्षेत्र नम्बर 2 का जनताले निर्वाचित गरेर पठाएको सांसदका रूपमा ठिङ्ग उभिनलाई, नेपाली काङ्ग्रेसको एउटा क्रियाशील सदस्यका रूपमा ठिङ्ग उभिनका लागि, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्यको हैसियतमा महाधिवेशन महासमितिको सदस्य रहिराख्दाखेरि र त्यो ठाउँमा उभिनलाई, ठिङ्ग उभिनलाई र आफ्नो विवेक बोल्नलाई मेरो राजनीतिक पुँजी बचाएर राख्नुपर्छ भन्ने लागेर पनि यो राजीनामा गरेर हौँ। कतिपयलाई लाग्यो मिनेन्द्रलाई इमोसनमा, अब झन्डै 65 वर्ष पुग्न थालेको मान्छेलाई इमोसनको के छ र, मलाई आज पनि आत्मश्लाघा भन्नु होला, आत्मविश्वास छ, गर्न सक्छु देशका लागि, जेमा रहेर भए पनि, मन्त्री रहेर नरहेर, क्रियाशील राजनीतिक जीवनमा रहेर नरहेर। त्यसैले म साध्यै दृढ निश्चयको भावमा उभिएको छु। हार्या थाक्या राजनीतिको सिपाही होइन, राजनीतिको हार्या थाक्या सिपाही होइन।
महामन्त्रीको उम्मेद्वार रहेका उनले 809 मत प्राप्त गरेका थिए। शेखर कोइरालाको प्यानलबाट उम्मेद्वार बनेका उनले महामन्त्री पदमा जित हात पार्न नसकेपछि मन्त्रीबाटै प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा बुझाएका हुन्। प्रचण्ड पथको कार्यदिशालाई छोड्नु गलत भएको अर्थमन्त्री शर्माको भनाई। माओवादीले परिवर्तनको स्वामित्व लिन नसकेको स्वीकार।
अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले पार्टीले प्रचण्ड पथको कार्यदिशालाई छोड्नु गलत भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित जनसांस्कृतिक महासंघ नेपालको 7औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै अर्थमन्त्री शर्माले पार्टीले तत्कालीन अवस्थामा लिएको प्रचण्ड पथ र 21औं शताब्दीको जनवादलाई छोड्नु पार्टी केन्द्रीय समितिको गम्भीर गल्ती भएको बताएका हुन्। प्रचण्ड पथभित्र सबै वर्ग, जाति, लिङ्ग र समुदायको भावनाको संश्लेषण रहनुको साथै सामाजिक अन्तर्विरोधहरूलाई समाधान गर्ने वैचारिक संश्लेषण रहेको उनको भनाइ छ। यसलाई केही पनि होइन जस्तो गरी फ्याँक्दा अहिलेको अवस्थामा पार्टीमा निराशा पैदा भएको उनले बताए। अर्थमन्त्री शर्माले माओवादीले आफ्नो नेतृत्वमा भएको परिवर्तनको स्वामित्व लिन नसकेको उल्लेख गरे। माओवादीले विद्रोह वा चुनावको सम्बन्धमा पनि दोधारे कुरा गरेका कारण पार्टी वैचारिक रूपमा अस्पष्ट भएको अर्थमन्त्री शर्माले बताए।
हामीसँग भएको विचार, हामीले प्रचण्ड पथ 21 शताब्दीको जनवादको जो संश्लेषण गरेका थियौँ त्यसको सही सदुपयोग र कार्यान्वयन गर्ने कुरामा नयाँ सन्दर्भमा त्यसलाई विकसित गरेर जानुपर्ने आवश्यकतालाई छोडेर हामीले त्यसलाई हापिदियौँ। मानौँ त्यो केही पनि थिएन। त्योभित्र बलिदानीको संश्लेषण, त्योभित्र सबै वर्ग, जाति, लिङ्ग, समुदायको भावनाको संश्लेषण, त्योभित्र हजारौँ घाइते योद्धाहरूको त्याग र वीरताको संश्लेषण, त्योभित्र भएका सामाजिक अन्तर्विरोधलाई समाधान गर्ने वैचारिक संश्लेषणलाई केही पनि होइन जस्तो गरेर फ्याँकिदियो। पार्टी केन्द्रीय समितिले गम्भीर गल्ती गर्यो। त्यसको परिणाम त्यसलाई नयाँ संश्लेषण गरेर जानुको सट्टा फ्याँक्नुको कारण आज निराशा पैदा भएको। त्यसले विकेन्द्रीकरण गर्यो, पार्टीमा फुट विभाजन भयो र एउटा प्राधिकार पार्टीले जो प्राधिकार प्राप्त गरेको थियो, नेतृत्वले जो प्राधिकार प्राप्त भयो त्यो समाप्त भयो र हामी कमजोर भयौँ र हामीले त्यही कमजोरीलाई लिएर हाम्रा सकारात्मक पक्षहरूलाई हामीले छोड्यौँ र हामीले गरेका उपलब्धिप्रति, हाम्रो बलिदानीप्रति, हाम्रा महान शहीदहरूले गरेको बलिदानीप्रति गर्जिएर यो हामीले गरेका हौँ, हामीले गरेको परिवर्तन भन्न सकेनौँ।
अर्थमन्त्री शर्माले राष्ट्रको समृद्धि, आत्मनिर्भरता र राष्ट्रिय स्वाधीनताको पक्षमा नयाँ जागरण पैदा गर्नुपर्ने आवश्यकता औँल्याए। देशमा गरिबी र बेरोजगारीको अन्त्य गर्दै उत्पादन र आत्मनिर्भरताको नेतृत्व गर्नु तथा श्रमको संस्कृति बसाल्नु पर्नेमा उनले जोड दिए।
रोकिएका विकासका आयोजनाहरू अघि बढाउन संसदीय समितिको निर्देशन। राजनीतिक व्यक्तिले नै योजनाको छनौट गर्नुपर्ने मन्त्री झाँक्रीको भनाई।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले संघीय सरकारका प्राथमिकता आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताएकी छन्। बिहिबार विकास तथा प्रविधि समितिमा बोल्दै मन्त्री झाँक्रीले संघीय सरकारका प्राथमिकता आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताएकी हुन्। उनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था धेरैले पालना नगरेको बताएकी छन्। मन्त्री झाँक्रीले मुलुक कस्तो बनाउने भन्ने सपना राजनैतिक व्यक्तिको भएको भन्दै राजनैतिक व्यक्तिले नै आयोजनाको छनौट गर्नुपर्ने बताइन्।
कम्तीमा मङ्सिरबाट गाउँपालिका गाविसबाट योजना, वडाबाट योजना छानिन्थे। पुस माघ फागुनमा गएर जिल्ला परिषद भएर योजना छानिएर आउँथे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ। यालाई एमबिएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था कसैले फलो गरेका छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अर्थ समितिमा हामी हुँदा बनाएको हो। त्यसले योजना छनौटको अधिकार राजनीतिक व्यक्तित्वलाई दिन्छ। मान्यज्यूहरू, तपाईँ ब्युरोक्रेसीको त्यहाँ भरै नपर्नुहोस्। कस्ता आयोजना, मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिज्ञमै हुनुपर्छ।
मन्त्री झाँक्रीले योजना छान्दा कस्ता कार्यक्रम छान्ने, अर्थतन्त्रमा के दिन सकिन्छ भन्ने कुराको विचार नगरी छान्ने गरिएको बताइन्। उनले सयौं परिवारहरू प्लास्टिकको छानामुनि भइरहेका बेला एउटा डाँडामा 50 करोड बढीका भ्यू टावरहरू बनाउन आवश्यक नरहेको भन्दै आधारभूत उपभोगको सेवा सुविधा जनतालाई पुर्याउनु आजको आवश्यकता रहेको बताइन्। मन्त्री झाँक्रीले योजना छान्ने कुराको असन्तुलनका लागि सांसदले लगाम लगाउनु पर्ने बताइन्।
विकास समिति लगायत विभिन्न समितिहरूले अर्थ समितिले पनि पुँजीगत खर्च कति गर्यौ भनेर अब बोलाउने बेलामा हाम्रा आयोजना छनौटको बेलादेखि नै यसका विषयहरू सुरु हुन्छन्। अनि कार्यान्वयनको प्रक्रिया कसरी गयो, कस्ता कस्ता कार्यक्रमलाई हामीले मल्टिइयर्समा लाने, अनि त्यसले इकोनोमिक इम्प्याक्ट के दिने भन्ने कुराको डिटेल्स अध्ययन र त्यसको गर्नुपर्ने पूर्ववत शर्तहरू पुरा नगरिकन हामीले आयोजना छान्छौँ। त्यसपछि अघि मान्यज्यूले भन् जस्तै सयौँ परिवारहरू प्लास्टिकको छानामुनि हुन्छ। हामीले एउटा डाँडामा चाहिँ 50-55 करोडका पार्क बनाउने कुरा गर्छौँ। सयौँ परिवारहरू अहिले पनि तपाईँ तिरपालमुनि मात्रै होइन कि जाडोमा कठाङ्ग्रिएर र गर्मीमा एकदम लुले मर्ने अवस्था छ। तर हामी अरौँ अर्बौँ अर्बौँका हामी भ्यू टावर बनाउँछौँ।
मन्त्री झाँक्रीले प्रदेश र स्थानीय तहसँग समन्वय हुन नसक्दा आवास पुनर्निर्माण, सहरी विकासका काम हुन नसकेको बताइन्।
नेपाल सरकारबाट एमसीसी सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता आएको अमेरिकी भनाई। अनुमोदनका लागि थप समय उपलब्ध।
नेपाल सरकारले निकट भविष्यमै 500 मिलियन डलरको अमेरिकी अनुदान सम्झौतालाई अनुमोदन गर्ने वचन दिएको एमसीसीले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको अध्यक्षतामा एमसीसी मुख्यालय वासिङटनमा बसेको निर्देशक समितिको बैठकपछि बिहिबार बिहान जारी वक्तव्यमा सो कुरा उल्लेख छ। नेपालमा संघीय संसदको हिउँदे अधिवेशन सुरु भएकै दिनमा मङ्सिर 28 गते एमसीसी निर्देशक समितिको बैठक बसेको थियो। बैठकमा नेपालको कम्प्याक्टबारे बोर्ड सदस्यहरूबीच समीक्षा भएको एमसीसीद्वारा जारी सूचनामा उल्लेख छ। एमसीसी निर्देशक समिति बैठकको चौथो एजेन्डाका रूपमा नेपाल कम्प्याक्ट पनि रहेको थियो। उक्त बैठकले बेलिज र जाम्बियालाई पनि एमसीसी परियोजनाका रूपमा छनौट गरेको छ। आगामी आइतबार बस्ने संघीय संसदको हिउँदे अधिवेशन अन्तर्गतको दोस्रो बैठकमा एमसीसी टेबल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले तयारी गरिरहेको भनाइहरू आइरहँदा एमसीसी मुख्यालयको यस्तो भनाई सार्वजनिक भएको हो।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले दिएका निर्देशन अनुसार बनाउनु पर्ने विधेयक तत्काल संसदमा पेश गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा भएको समितिको बैठकले समितिले विभिन्न मितिमा दिएको निर्देशन अनुसार बनाउनु पर्ने विधेयकहरू प्रतिनिधि सभाको बैठकमा पेश गर्न निर्देशन दिएको हो। बैठकमा समितिकी सभापति कल्याणी कुमारी खड्काले सरकारी निकायहरूले बजेट निकासा गरी आफ्नो भवन निर्माण गर्दा वातावरण लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको र मापदण्ड बमोजिम नगरेकोले शहरी विकास मन्त्रालयबाट नै मापदण्ड र गुणस्तरयुक्त भवन निर्माणको व्यवस्था गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन दिए। सभापति खड्काका अनुसार परिवर्तित राजनैतिक परिवेशमा नागरिकको विकास प्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकहरूमा छरिएर रहेका बजेट अभावका कारणले अल्पत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित शहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अघि बढाउन पनि समितिले निर्देशन दिएको छ।
नेपाल सरकारका सरकारी भवन तथा कार्यालयहरू शहरी विकास मन्त्रालयबाट निर्माण हुने गरी नीतिगत निर्णय भएकोमा हाल सम्बद्ध सरकारी निकायहरूले नै बजेट निकासा गरी आफ्ना भवनहरू निर्माण गर्दा त्यसले वातावरणीय लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको र मापदण्ड बमोजिम नभएको देखिएकोले आगामी दिनमा यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्दै नेपाल सरकार शहरी विकास मन्त्रालयबाटै मापदण्ड र गुणस्तरयुक्त रूपमा सरकारी भवनहरू निर्माण गर्ने जिम्मेवारी पूर्ण रूपमा कार्यान्वयन गर्ने व्यवस्था हुने गरी हुन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री कार्यालय र शहरी विकास मन्त्रालयलाई निर्देश गर्दछ।
सभापति खड्काले शहरी विकास मन्त्रालयले नयाँ सहर, mega city, smart city, metro city, एकीकृत नमुना बस्ती लगायतका सम्बन्धमा अघि बढाइएको कार्ययोजना बारेमा विस्तृत छलफल गर्नका लागि समितिका सदस्यहरू एवं कर्मचारीहरूलाई पुष महिनाभित्र सम्पन्न गर्ने गरी आवासीय कार्यशाला गोष्ठी गर्ने पनि बताए। शेयर बजारमा बिहिबार उच्च अङ्कले गिरावट। नेप्से करिब 38 अङ्कले घट्दा कारोबार रकम 2 अर्ब 30 करोडमा सीमित। शेयर बजार बिहिबार 1.5% गिरावट आएको छ। पुष महिनाको पहिलो कारोबारको दिन नेप्से 37.87 अङ्कले घटेर 2376.74 बिन्दुमा बन्द भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 5.88 अङ्क, फ्लोट इन्डेक्स 2.41 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.99% घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि घटेको छ। यस दिन 224 कम्पनीको 37,236 पटकको कारोबारमा 2 अर्ब 30 करोड 17 लाख 51 हजार रुपैयाँ बराबरको 53,79,000 किता सेयर खरिद बिक्री भएको छ। नेप्से ओह्रालो लागे पनि यस दिन नेपाल बंगलादेश ब्याङ्कको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो ब्याङ्कको सेयर मूल्य यस दिन 9.99% बढेर 354 रुपैयाँ 60 पैसामा अन्तिम कारोबार भएको छ। त्यसैगरी यस दिन स्वाभिमान लघुवित्तको सेयर मूल्य 5.35% बढेको छ भने माउन्टेन एनर्जी र कोअपरेट डेभलपमेन्ट ब्याङ्कको मूल्य 4% भन्दा बढी बढेको छ। यता घलेम्दी हाइड्रो, मैलुङ खोला जलविद्युत कम्पनी र हिमालयन पावर पार्टनरको सेयर मूल्य 7% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा यस दिन प्रभु ब्याङ्क शीर्ष स्थानमा रहेको छ। सो ब्याङ्कको यस दिन 9 करोड 43 लाख 19 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी यस दिन नेपाल बंगलादेश ब्याङ्कको 7 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। बिहिबार 13 उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ भने बाँकी 12 उपसमूहको घटेको छ। जसमध्ये विकास ब्याङ्क उपसमूहको परिसूचक सर्वाधिक 3.66% घटेको छ। त्यसैगरी यस दिन जलविद्युत उपसमूहको परिसूचक 3.01% घटेको छ भने व्यापार वित्त, निजीवन बीमा, अन्य जीवन बीमा र लगानी उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको नेप्सेले जनाएको छ। र साफ अन्डर 19 महिला फुटबलमा शुक्रबार नेपालले भुटानको सामना गर्ने। फाइनल प्रवेश गर्न नेपाललाई जित्नै पर्ने दबाव।
अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङ सहित 7 जनाले एन्फा कार्यकारी समितिको बैठक बोलाउन माग गरेका छन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले लामो समयदेखि कार्यकारी समितिको बैठक नबोलाएको भन्दै नेमाङ सहित उपाध्यक्ष द्वय कृष्ण बहादुर थापा, वीर बहादुर खड्का र अन्य 4 सदस्यले विज्ञप्ति जारी गर्दै कार्यकारी समितिको बैठकको माग गरेका हुन्। आगामी वैशाख 2079 मा एन्फाको साधारण सभा र निर्वाचन गर्नुपर्ने भएकाले त्यसअघि पूरा गर्नुपर्ने जिल्ला तथा प्रदेशको साधारण सभा गर्न आवश्यक तयारी गर्नका लागि कार्यसमितिको बैठक बोलाउनु पर्ने माग राखिएको छ। एन्फा सञ्चालनमा आवश्यक विधि तथा प्रक्रिया पालना नगरिएको पनि नेमाङ लगायतले आरोप लगाएका छन्। विधानको धारा 37 को उपधारा 2 बमोजिम कार्यसमितिको बैठक आयोजना माग गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।